कालो बुदरले आएर बुझिन के
जय माता दी, जय आमा पाथिभरा, जय पशुपतिनाथ। जति पनि पाथिभरा दर्शन गर्न आउने भक्तजनहरू, हजुरको जो जो जे जे मन इच्छा आकाङ्क्षा थियो त्यो मन इच्छा आकाङ्क्षा चाहिँ पाथिभरा माताले पुरा गरिदिउन्।
अब बिस्तारै बिस्तारै यता सरे जस्तो गर्दाखेरि हजुरले यहाँ राख्ने।
जय माता दी।
जय माता दी।
जय माता दी।
म यहाँ मन्दिरमा बसेर पाथिभरा माताको र सम्पूर्ण भक्तजनको सेवा गर्दै गर्दाखेरि मलाई धेरै माताजनहरूले, धेरै भक्तजनहरूले चाहिँ मलाई के भन्नुहुन्छ भने, विष्णु माता मलाई चेली बनाउनुहोस्, मलाई चेला बनाउनुहोस्, मैले चाहिँ 5 लाख दिएँ, 6 लाख दिएँ, 2 लाख दिएँ होइन, मैले तिरेर म चेला चेली बनेँ, तर म अहिलेसम्म न मेरो वाक्य आउँछ न मेरो कम्प आउँछ, आएको पनि हरायो, रोकियो।
यस्ता सानो केटाकेटीले हेर्दै आएको
अरूलाई भन्दाखेरि चाहिँ गुरुले रोकिदिए, गुरुले छेकिदिए भनेर यस्तो उहाँहरूले मलाई चाहिँ दुःख चाहिँ उहाँहरूको समस्या मलाई भन्नुहुन्छ है।
दुःख कष्ट मान्छन्।
अब अर्को कुरा म के भन्न चाहन्छु भने, भगवान आएको भगवान कसैले रोक्न छेक्न सक्दैन। भगवान आउनुहुन्छ, तर भगवान आउँदाखेरि जस्तो यहाँ म बस्दाखेरि हवन कुण्डमा नजानेको कुरा हजुरले सोध्नु हुँदाखेरि मैले सिकाइदिने हो नि त। अनि भगवानले चाहिँ मैले नभ्याएको समयमा लौ तिमीले चाहिँ मेरो कर्म गर है भनेर हामीलाई लाखौँ करोडौँ अरबौँ भक्तजनमा हामीलाई रोज्नु भयो भने हामीले चाहिँ अनि त्यो देउतालाई बेचेर खान त मिल्दैन होला। त्यही हुनाले आजको भिडियो विशेष गरेर हाम्रा गुरु माताजीहरूको लागि, जो भक्तजन दुःख पाएर चाहिँ माताजी हजुरको समक्ष आउनुहुन्छ, गुरुहरूको समक्षमा आउनुहुन्छ, हजुरहरूले चाहिँ भगवान्ले मलाई बत्ती बाल, मलाई फुलले, मलाई यहाँसम्मको मालाले भगवान्ले कहिले पनि भन्नुहुन्न। हजुरसँग छ, हजुर कसैलाई गुरु मातालाई दिन सक्नुहुन्छ भने दिनुहोस्, तर अरू साथीभाइसँग खोजी खोजी सरसपाट गरेर दिनु भनेको अपराध हो मेरो लागि है। त्यो हुनाले जसले जानेको छ उसलाई जान्ने मान्छेलाई मान्न आउँदाखेरि मलाई यति लाखले, मलाई उति लाखले, मलाई यति हजारले चाहिँ नभनिदिनु होला। यो पाथिभरा आमाको प्राङ्गणबाट सम्पूर्ण गुरुज्यूहरूलाई र माताजीहरूलाई मेरो अनुरोध, जान्दछु भने म जान्दछु भन्ने, जान्दिनँ भने जान्दिनँ भन्ने, तर म तिम्रो यो गरिदिन्छु भनेर हजारदेखि लाखसम्म लिने काम चाहिँ नगरिदिनु होला। मेरो प्रार्थना यहाँहरू सबैजनालाई।
राधे राधे भन्दिनँ अन्तिम।
जय माता दी। हजुर कहाँबाट आउनुभयो?
म त झापाबाट,
झापाबाट। हजुरको शुभ नाम?
अम्बिका देवी थापा।
माताजी यहाँलाई पनि एउटा बिन्ती मेरो होइन, जो भक्तजन हजुर समक्ष आउनुहुन्छ नि, त्यो समयमा चाहिँ मलाई चेला बनाउनु, मलाई चेली बनाउनु भन्दै आउनु हुँदाखेरि हामीलाई उहाँले दिनुभएको ज्ञान दिनुलाई पैसा चाहिँदैन है।
पैसा होइन नि,
धुप दीप अक्षता केही पनि छैन भने टाउकोमा यसरी हात मात्रै राखिदिनु होला, यो नै काफी हुन्छ मलाई जहाँसम्म लाग्छ है।
मेरो लागि पनि त्यही उचित मानेको चाहिँ आज आमा पाथिभराले त्यसरी नै रक्षा गरेर लानुभएको छ, सबै शरण लिएर जानुभएको छ है। मेरा लाला बालाहरू लिएर आएको छु होइन, उहाँहरूको लागि पनि रक्षा होस् भनेर आमाको लागि होइन शरण माग्न आएको छु। आमाले शरण दिनुहुन्छ।
यो मनुष्य चोला छ नि, लाखौँ करोडौँ अरबौँ कति पुण्य गरेर मात्रै पाएको जिन्दगी हो के यो। अनि यही जिन्दगीलाई चाहिँ बेचेर खानु भनेको कस्तो कुरा हो के? यो पाथिभरामा मैले पनि राम्रो कर्म गरेँ होला र त मैले यहाँ बस्ने स्थान पाएँ त होइन। मलाई होइन, मैले यदि नराम्रो काम गरेको भए मेरो पनि यहाँ बस्न पाइँदैन थियो होला, हजुरहरू र हाम्रो भेटघाट हुँदैन थियो होला। भने हामी सबैले पैसै दिनुपर्छ होइन, ज्ञान दिए पनि भयो, उहाँले बोक्नु सक्नु भएन केही सामान बोकिदिए पनि भयो, हिँड्नु सक्नु भएन हातमा समातेर तानेर साथ दिएर ल्याए पनि पुण्य त कति छ कति छ के।
दुई थुङ्गा फुल लिएर आउनु क्या आमाको साथमा, केही नै सकेन भने फुल त हुन्छ नि आफ्नो घरमा।
सबैले सकारात्मक सोच, सही मार्ग
सत्य मार्ग, सत्य बाटो, सत्कर्म, सद्गुरु लिएर हिँड्नु।
र सत्य बाटो, सत्य वचन, भगवानले के चाहनुहुन्छ त त्यो कुरा गरिदिनु मेरो अनुरोध यहाँहरूलाई। जय माता दी हजुर, जय माता दी।
जय माता दी, धन्यवाद।